भुपेन्द्र भुन्टीलाई चारैतिर खोज्दै ससुराली पुग्छन्, तैपनि भुन्टीलाई फेला पार्न सक्दैनन्। आफ्नो भाग्य र कर्मलाई दोष दिँदै घर फर्किँदै गर्दा उसको साथीको हालत पनि त्यस्तै देख्छ। उसको साथीलाई पनि श्रीमतीले धोका दिएको रहेछ। भूपेन्द्रले साथीलाई सम्झाउँदै भुन्टीलाई खोज्दै हिँडिरहेको छ। यता टोकलेले भुन्टीलाई भूपेन्द्रको घरमा लगेर राख्छ। नखरमाउली नन्द र सासूले भुन्टीलाई घरबाट निकाल्न खोज्छ, तर ससुरा र टोकलेले उल्टै नन्द र सासूलाई घरबाट निस्केर गइहाल भन्छ। अटेरी नन्द भूमिकाले उल्टै टोकले र भुन्टीलाई थर्काएर भित्र पस्छ। यत्तिकैमा भुन्टीको ससुरा पनि आइपुग्छ र श्रीमती र छोरीलाई घरबाट निस्केर जा भन्छ। तर उल्टै आमा छोरी मिलेर भुन्टीलाई खानामा विष हालेर मार्ने योजना गर्छ। एक दिन घरमा कोही नभएको मौका छोपी नन्दले भुन्टीलाई दुधमा विष हालेर खान दिन्छ र अर्को कोठामा जान्छ। तर दैवको लीला विचित्र, टोकले र भुन्टीको ससुरा कोठामा आउँदा भुन्टीको सासू र नन्द मुखमा फिज काटेर मरिसकेका हुन्छन्। दर्शकवृन्द, भुन्टीको सासू र नन्दको पापको घैँटो फुटेको छ। भगवानले यिनीहरूलाई सजाय दिएका छन्।